नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुनिता बास्कोटा।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
बालकुमारी घटनामा दोषी ठहर भौतिक पूर्व प्रधानमन्त्री प्रकाश ज्वालामाथि राजीनामा दिन चौतर्फी दबाव। ज्वालालाई बर्खास्त नगरे संसद अवरुद्ध गर्ने एमालेको चेतावनी। सरस्वतीको मूर्ति सेलाउने विषयमा रौतहटको इछनाथमा झडप। झडपमा केही स्थानीय घाइते। स्थिति नियन्त्रणमा लिन अनिश्चितकालीन कर्फ्यू आदेश जारी। काठमाडौँका विभिन्न स्थानमा लगाइएको निषेधाज्ञाको अवधि 2 महिना थपियो। माइतीघर, प्रधानमन्त्री निवास र संसद भवन लगायतका स्थानमा प्रदर्शन गर्न नपाइने। रुसी विपक्षी नेताको मृत्युबारे छानबिन गर्न रुसलाई संयुक्त राष्ट्रसङ्घको आग्रह। रुसी राष्ट्रपति पुटिन जिम्मेवार रहेको अमेरिकाको आरोप। र आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक ओडीआई सिरिज अन्तर्गत दोस्रो खेलमा नेपालको शानदार जित। बलियो नेदरल्यान्ड्स 9 विकेटले पराजित।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
ब्याङ्कको सिइओको रूपमा मेरो जिम्मेवारी छिटो, भरपर्दो र गुणस्तरीय सेवा दिनु हो। डिस होम फाइबरनेटको उत्कृष्ट कनेक्सनले ग्राहकहरूलाई हामीले छिटो र छरितो सेवा दिन पाइरहेका छौँ। डिस होम फाइबरनेट जस्तो उत्कृष्ट कनेक्सनले नै आजको डिजिटल युगमा नेपालको सम्भावनाहरूको ढोका खोल्दै विकासको लहर ल्याउनेछ। Dish home Fibernet internet service provider मात्र नभएर समृद्धिको सहयात्री हो।
Dish Home FiberNet.
कसैले मुस्कुराएर हेर्नुपर्छ, माया नै बसे जस्तो ठान्छौँ। कसैको पहिरन देख्न साथ यस्तो र उस्तो भन्न थाल्छौँ। हामीलाई धारणा बनाउन त कसले पो रोक्छ र? यसै गरी हाम्रो बारेमा पनि यहाँहरूले केही धारणा बनाउँदै हुनुहुन्छ वा बनाइसक्नु भएको छ भने पनि कृपया पहिला हामी कहाँ आउनुहोस्, त्यसपछि सेवा सुविधाबारे थाहा पाउनुहोस् अनि बल्ल धारणा बनाउनुहोस्। राष्ट्रिय वाणिज्य बैंक, तपाईँको आफ्नै बैंक।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, जोड्दै मनको तार।
छिटो भनेकै वर्ल्ड लिङ्क।
ग्लोबल न्युज अब विस्तारमा। बालकुमारीमा दुई युवाको ज्यान जाने गरी भएको घटनामा भौतिक पूर्व प्रधानमन्त्री प्रकाश ज्वाला जिम्मेवार रहेको प्रतिवेदन पेश भएपछि राजीनामा दिन उनीमाथि दबाव बढेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले राजीनामा नदिए संसद नै अवरुद्ध गर्ने चेतावनी पनि दिएको छ। यता विज्ञहरूले समेत नैतिक जिम्मेवारी लिनुपर्ने सुझाव दिएका छन्, तर मन्त्री र सत्तारूढ दल नेकपा एकीकृत समाजवादीले भने औपचारिक धारणा सार्वजनिक गरेका छैनन्। एक रिपोर्ट।
बालकुमारी घटनाबारे जाँचबुझ गर्न सरकारले गठन गरेको आयोगले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको कमजोरीले घटना भएको निष्कर्ष निकालेपछि उनी नैतिक समस्यामा परेका छन्। आयोगले शुक्रबार गृहमन्त्री नारायण काजी श्रेष्ठलाई बुझाएको प्रतिवेदनमा सुरक्षा व्यवस्थालाई बेवास्ता गरेको भन्दै घटनामा मन्त्री ज्वालाको दोष देखिएको बताएको छ। आयोगले मन्त्री ज्वालाले नैतिक जिम्मेवारी लिनुपर्ने सिफारिस गरेको छ। मन्त्री ज्वालाकै निर्देशनमा गाडी विपरीत दिशामा प्रवेश गर्दा उक्त घटना भएको आयोगको ठहर छ। उच्च अदालतका पूर्व प्रधान न्यायाधीश शेखर प्रसाद पौडेल अध्यक्ष तथा पूर्व अतिरिक्त प्रहरी महानिरीक्षक अरुण कुमार बीसी र गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराई सदस्य रहेको आयोगले शुक्रबार गृहमन्त्री नारायण काजी श्रेष्ठलाई प्रतिवेदन बुझाएको थियो। आयोगले मन्त्रीको मुख्य दोष देखिएको भने पनि निलम्बित दुई प्रहरी अधिकारीको पनि केही कमजोरी औल्याएको छ। आयोगले डीएसपी उमेश लम्साल र पीएसओ बोधराज दनुवारलाई विभागीय कारवाही सिफारिस गरेको छ। यता पीएसओ दनुवार भने यस्ता घटनाबारे पहिले अवगत हुनुपर्ने, घटनाबारे थाहा पाइसकेपछि पनि जबरजस्ती गर्न नहुने आयोगको निष्कर्ष छ। गत पुस 13 गते ललितपुरको बालकुमारी स्थित इपिएस कोरिया शाखा कार्यालयमा परीक्षा फारम भर्ने विषयलाई लिएर भएको प्रदर्शनमा चौरपाटी अछामका वीरेन्द्र शाह र दैलेखका सुजन रावतको मृत्यु भएको थियो। त्यसो त यसअघि नै प्रहरी महानिरीक्षक बसन्त कुँवरले समेत मन्त्रीकै कारण बालकुमारी घटना घटेको बताएका थिए।
यहाँ मैले यहाँहरूलाई जाहेर गर्न चाहन्छु, स्वाभाविक रूपमा भिड तितर बितर भएको अवस्था थियो, प्रहरी त्यसलाई पिछा गरेर पनि जाने अवस्था थिएन। हाम्रो सरकार भनेको इपिएस कार्यालय तोठो नहोस् र त्यसलाई संरक्षण गर्ने भन्ने थियो। पछि 81 माननीय मन्त्रीज्यूको गाडी आएपछि त्यहाँ अलिकति सिचुएसन बिग्रिएको अवस्था देखिन्छ। यदि त्यो गाडी नआएको भए यो हदसम्म घटना जाने अवस्था थिएन।
यता प्रतिवेदन सार्वजनिक भएसँगै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले समेत प्रतिवेदनमा मन्त्री ज्वालाकै दोष देखिएको भन्दै तत्काल राजीनामा दिन वा उनलाई हटाउन सरकारसँग माग गरेको छ। एमाले मन्त्री ज्वालाले राजीनामा नदिए संसद अवरुद्ध गर्ने चेतावनी समेत दिएको छ। एमाले बाहेकका अन्य राजनीतिक दलले समेत राजीनामा दिन दबाब बढाएका छन्। पूर्व डीआईजी केशव अधिकारी समेत मन्त्री ज्वालाले नैतिक जिम्मेवारी लिनुपर्ने बताउँछन्।
त्यो त एउटा जिम्मेवार व्यक्ति जानै हुन्न थियो। उसले चाहिँ उसँग भएको अङ्गरक्षकसँग हर पलको सूचना हुन्छ। हेर्नु, सडकमा चाहिँ अब्स्टेकलहरू कतै छन् कि छैन भन्ने हर पलको सूचना हुन्छ, उहाँ चाहिँ हुन्छ। त्यसरी चाहिँ नि युज गरेर उसलाई तपाईँको बडीगार्डलाई युज गरेर त्यहाँको बारेमा चाहिँ सूचना लिएर मात्रै जानुपर्ने थियो नि त। एउटा उनी उहाँ गइसकेपछि थप चाहिँ नि घटना चाहिँ अलि सघन रूपले भएको देखियो त्यहाँ। त्यसले गर्दा उहाँलाई पदमा बस्न चाहिँ नि नैतिकताले दिन्छ त होइन? खालि सुरक्षाकर्मीलाई त कारवाही चाहिँ हुन्छ होला। हेर्नुहोस्, मलाई त जहाँसम्म लाग्छ, किनभने सरकारलाई पनि सजिलो छ है, सुरक्षाकर्मीलाई चाहिँ नि कारवाही गरिदियो सिद्धियो। तर मन्त्रीकोले चाहिँ नैतिक जिम्मेवारी दिनुपर्ने होइन, सरकारको जवाबदेहिता चाहिँ हुनुपर्ने होइन। यो कुरा चाहिँ नि सिरियसली चाहिँ हुनुपर्छ।
यता प्रतिवेदन बुझ्दै गृहमन्त्री नारायण काजी श्रेष्ठले भने कार्यान्वयन गर्ने बताएका छन्। तर स्वयं मन्त्री ज्वाला र उनको दल नेकपा एकीकृत समाजवादी मात्रै होइन, सरकारमा रहेका अन्य दलको समेत औपचारिक धारणा सार्वजनिक भएको छैन। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ।
रौतहटमा सरस्वतीको मूर्ति सेलाउने विषयमा झडप भएपछि स्थिति नियन्त्रणमा लिन प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ। इस्नाथ नगरपालिका 7 घेउराटोलमा सरस्वतीको मूर्ति सेलाउने विषयमा भएको झडपमा केही व्यक्ति घाइते समेत भएका छन्। स्थिति नियन्त्रणमा लिन ठूलो संख्यामा प्रहरी परिचालन गरिएको भए पनि अवस्था नियन्त्रण बाहिर जान नदिन जिल्ला प्रशासन कार्यालय रौतहटले कर्फ्यू आदेश जारी गरेको हो। दुई पक्षबीच झडपको अवस्था सृजना भएपछि स्थिति नियन्त्रणमा लिन कर्फ्यू आदेश जारी गरिएको कार्यालयले जनाएको छ। जसअनुसार पूर्वमा जोकाहा गाउँ, पश्चिममा घिउरा, उत्तरमा रामपुर खाप र दक्षिणमा जयनगरसम्मको क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू आदेश जारी भएको हो। त्यसअघि घिउरा गाउँका स्थानीयले सरस्वतीको पूजा गरेर शुक्रबार नजिकैको पोखरीमा मूर्ति सेलाउन लैजान लागेपछि अर्को पक्षले डीजे बाजा बजाएको भन्दै अवरोध सृजना भएको थियो। यसै गाउँमा पछिल्लो 5 वर्षदेखि मूर्ति सेलाउने विषयमा दुई पक्षबीच झडप हुँदै आएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नदी संरक्षणको लागि पदयात्रा सुरु गरेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले शनिबार नदीलाई प्रदूषणबाट जोगाउन चेतना जगाउने उद्देश्यका साथ गुहेश्वरीदेखि धाप ड्याम यात्रा 2080 को उद्घाटन गरेका हुन्। नेकपा एमाले काठमाडौँ जिल्ला कमिटिले आयोजना गरेको यो पदयात्रामा पार्टी सम्बद्ध नेता कार्यकर्ताको बाक्लो उपस्थिति रहेको थियो। यात्राको क्रममा नदी संरक्षणका लागि विभिन्न कार्यक्रम गरिने पार्टीले जानकारी दिएको छ। यसअघि नेकपा एमाले गत मङ्सिर 14 देखि पुस 3 गतेसम्म बैतडीको झुलाघाटदेखि पाँचथरको चिवा भन्ज्याङसम्मको 21 दिनको मध्य पहाडी लोकमार्ग पदयात्रा सम्पन्न गरेको थियो। मध्य पहाडी लोकमार्ग आसपासको क्षेत्रमा विकास निर्माण र सामाजिक विकासको लागि भन्दै पदयात्रा गरेको नेकपा एमाले केही समयपछि पूर्व पश्चिम हुलाकी राजमार्ग क्षेत्रमा पदयात्रा गर्ने तयारी पनि गरेको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले प्रकृति संरक्षण मानव जातिको साझा चासो र चुनौतीको विषय बनेको बताएका छन्। शनिबार ललितपुरमा भएको वन्यजन्तु संरक्षण र वातावरणीय न्याय विषयक एक दिवसीय सम्मेलनलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले अहिलेको विश्व जलवायु परिवर्तन लगायतका वातावरणीय चुनौतीहरूको शिखरमा उभिएको बताएका हुन्। उनले वातावरण र वन्यजन्तु संरक्षणको क्षेत्रमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चासो र अभिरुचि समेत बढिरहेको दावी गरे। वन्यजन्तु संरक्षण र वातावरणीय न्यायको विद्यमान चुनौती तथा अवसरलाई सूक्ष्म तवरबाट विश्लेषण गरेर नीतिगतदेखि कार्यान्वयन तहसम्म भावी दिशानिर्देशका लागि स्पष्ट मार्गचित्र कोर्न सक्नुपर्ने राष्ट्रपतिको भनाइ छ। उनले मुलुकको दिगो विकाससँग प्रकृति तथा जैविक विविधता अनि वन्यजन्तु संरक्षण प्रत्यक्ष रूपमा जोडिएको हुने भन्दै नेपालमा पाइने बाघ, गैंडा, हात्ती, हिउँ चितुवा जस्ता ठूला वन्यजन्तुदेखि ससाना वन्यजन्तुसम्मले पारिस्थितिकीय प्रणाली सन्तुलनमा खेल्ने भूमिकाबारे जानकार हुन आवश्यक रहेको बताए।
दूरदर्शी र दूरगामी सकारात्मक प्रभाव पार्न सक्ने खालका छन् भन्ने कुरा प्रमाणित गर्न सक्नु नेपाल सरकारका माझ अहिलेको समय अवसरका रूपमा देखा परेको मैले ठानेको छु। वातावरणीय न्यायको सन्दर्भमा परिवर्तनशील अवस्थालाई मध्यनजर राखेर न्यायिक दृष्टिकोणको खाँचोमा केन्द्रित हुनु आजको यस बृहत जमात तथा सम्बन्धित सबै न्यायिक र तीन तहको सरकारका सबै सरोकारवाला निकायहरूको आवश्यकता हो भन्ने पनि मलाई लागेको छ।
राष्ट्रपति पौडेलले वन्यजन्तुको बढ्दो संख्याले निम्त्याएको उचित व्यवस्थापनको समस्या, वन्यजन्तु मैत्री भौतिक पूर्वाधारको व्यवस्था, राष्ट्रिय क्षमता विकास, क्रियाशील राज्यका संयन्त्रहरू आदिको आवश्यकताले विशेष रूपमा वन्यजन्तु लक्षित कार्यक्रमहरूको अपरिहार्यता र कार्यान्वयनको बाटोलाई जोड दिनुपर्ने बताए। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले जलवायु परिवर्तनका प्रभाव न्यूनीकरण गर्न वातावरण संरक्षण गर्नुपर्ने बताएका छन्। शनिबार ललितपुरमा भएको वन्यजन्तु संरक्षण र वातावरणीय न्याय विषयक एक दिवसीय सम्मेलनलाई सम्बोधन गर्दै प्रधान न्यायाधीश श्रेष्ठले कार्बन उत्सर्जनका प्रभावहरूको न्यूनीकरण योगदानकर्ताहरूको हैसियतबाट प्राप्त हुने लाभको दावी गर्ने सक्षमता समेत नेपालसँग हुनुपर्ने बताए। उनले वन, वन्यजन्तु लगायत जैविक विविधताको संरक्षण र वातावरणीय सन्तुलनको विषय सर्वोपरि र बहुआयामिक महत्त्वको भए पनि थुप्रै समस्या र चुनौतीहरू विद्यमान रहेको जिकिर गरे। प्रधान न्यायाधीश श्रेष्ठले औद्योगिक एवं भौतिक विकासले वातावरणीय पक्षमा जोखिम स्थिति सिर्जना गरिरहेको उल्लेख गर्दै विकास र वातावरणीय सन्तुलन कायम गरी दिगो विकासको लक्ष्य हासिल गर्ने दिशामा पनि चुनौतीहरू कायम रहेको बताए। जनसङ्ख्याको तीव्र वृद्धि, अव्यवस्थित बसोबास, प्राकृतिक स्रोतमाथिको अत्याधिक दोहनका कारणबाट समेत वातावरणीय विनाश भइरहेको उनको भनाइरहेको छ।
उपयोग सम्बन्धी नीतिहरूको आत्मसात गर्दै वन, वन्यजन्तु, जैविक विविधता लगायतका वातावरण संरक्षण सम्बन्धी विभिन्न नीतिहरू अख्तियार गरेको छ। देशको मूल कानुनको रूपमा रहेको संविधानले वन्यजन्तु तथा वातावरण संरक्षणको विषयलाई अत्यन्त महत्त्वका साथ प्राथमिकता राखेको मैले पाएको छु।
प्रधान न्यायाधीश श्रेष्ठले जलवायु परिवर्तनका कारण पर्न सक्ने प्रभावहरूको रोकथाम र न्यूनीकरणका लागि विभिन्न उपायहरूको अवलम्बन गर्न जरुरी रहेको स्पष्ट पारे। नेपाली कांग्रेसका सांसद सुनिल कुमार शर्माले आफ्नो पार्टी नेतृत्वको सरकार निर्माण गर्ने काममा विलम्ब गर्न नहुने बताएका छन्। पार्टीको फागुन 7 गतेदेखि सुरु हुने महासमिति बैठकमा आफूले छुट्टै पेश गर्ने प्रस्ताव शनिबार काठमाडौँमा पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्दै उनले यस्तो बताएका हुन्। वर्तमान अप्राकृतिक गठबन्धनका कारण नेपाली काङ्ग्रेस जनताप्रतिको जिम्मेवारीबाट विमुख भएको प्रश्न उठिरहेको दावी गर्दै सांसद शर्माले पार्टीको रूपान्तरण र आफू नेतृत्वको जनमुखी सरकार निर्माण गरी जनताको भरोसायोग्य पार्टी निर्माण गर्नुपर्ने आफ्नो प्रस्ताव रहेको पनि स्पष्ट पारे। भ्रष्टाचार र कुशासनले थिलो थिलो भएको राज्य संयन्त्र र सीमित व्यक्तिको कब्जामा रहने पार्टी प्रणाली र सरकार निर्माणको ढाँचा र मुलुकको वर्तमानका यावत समस्याका सम्बन्धमा नेपाली काङ्ग्रेस कानमा तेल हालेर बस्न नमिल्ने उनको भनाइ थियो।
को भरोसायोग्य पार्टी बनाउने र आफ्नो नेतृत्व जनमुखी सरकार निर्माण गर्ने कुरामा विलम्ब गर्नु हुँदैन। अप्राकृतिक गठबन्धनका कारण नेपाली काङ्ग्रेस अहिले जनताप्रतिको जिम्मेवारीबाट विमुख भइरहेको भनेर जनताले प्रश्न उठाइरहेका छन्। मैले नेपाली काङ्ग्रेसको रूपान्तरण र काङ्ग्रेसको नेतृत्वमा जनमुखी र जनताप्रति उत्तरदायी सरकार निर्माण गरी जनताको भरोसायोग्य पार्टी निर्माणका लागि आफ्ना प्रष्ट एजेन्डा सहितको महासमिति बैठकका लागि प्रस्ताव ल्याएको छु।
सांसद शर्माले वर्तमान गठबन्धनको अन्त्य गरी सरकार निर्माणको ढाँचा बदल्ने कुरामा कंग्रेसले व्यवस्था गर्न नमिल्ने जिकिर पनि गरे। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
स्वर अन्तर्मनको आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ। स्वर।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
शान्त तथा पारिवारिक वातावरणमा स्वच्छ, सफा र ताजा विभिन्न परिकारहरू। काठमाडौँबाट नजिकैको लोकेसन, पर्याप्त पार्किङ, पारिवारिक जमघट, गेट टुगेदर, सेमिनार आदिका लागि उत्कृष्ट गन्तव्य। सुनकोसीमा राफ्टिङदेखि प्राकृतिक वातावरणको मज्जा।
White Leaf Resort, a place for family, Naya Pul, Sukute, Sindhupalchok. सम्पर्क नम्बर 011 419 000, 9801217672।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति सभापति भानुभक्त जोशीले शिक्षा विधेयकमा विद्यालय सञ्चालन सम्बन्धमा तीन तहका सरकारबीच अधिकारमा विवाद भएको बताएका छन्। नेपाल उद्योग परिसंघको शिक्षा काउन्सिलले गरेको एक कार्यक्रममा सभापति जोशीले सरकारले ल्याउन लागेको शिक्षा विधेयकमा तीन तहको सरकारबीच अधिकारीहरूको लडाईँले थप समस्या उत्पन्न गरेको बताएका हुन्। मुलुक संघीयतामा भर्खरै गएकाले कक्षा 12 सम्मको विद्यालयहरू स्थानीय, प्रदेश र संघीय मातहत कहाँ लैजाने भन्ने विषय जटिल बनेको उनको भनाइ छ। सभापति जोशीले संविधानले कक्षा 12 सम्मलाई स्थानीय तहले सञ्चालन गर्ने व्यवस्था भए पनि शिक्षकहरू स्थानीय तह मातहतमा जान नचाहेको बताए।
विद्यालय सञ्चालन गरेका छौँ। सरकारी विद्यालय पनि छन्, निजी विद्यालय पनि छन्, सेनाले चलाएका विद्यालय पनि छन्, प्रहरीले चलाएका विद्यालय पनि छन्, विदेशी कूटनीतिले चलाएका विद्यालय पनि छन्, सार्वजनिक शैक्षिक गुठीका विद्यालय पनि छन्, निजी गुठीका विद्यालय पनि छन्, विशेष विद्यालय पनि अहिले विशेष विद्यालय भन्नाले अपाङ्गहरू र यस्तै खालका विद्यालयहरू पनि अहिलेको अवस्थामा सञ्चालन भइरहेका छन्।
सभापति जोशीले सरकार कक्षा 12 सम्मको शिक्षा निशुल्क रूपमा एकलौटी रूपमा सञ्चालन गर्ने क्षमतामा नरहेकाले अन्तर्राष्ट्रिय अभ्यासहरू अध्ययन गर्न आवश्यक देखिएको पनि उल्लेख गरे।
नेपाली कांग्रेसका सांसद शंकर भण्डारीले कार्बन व्यापारका लागि आवश्यक नीति बनाउन सरकारलाई सुझाव दिएका छन्। काठमाडौँमा भएको एक कार्यक्रममा उनले सुरक्षित कार्बन बजारका लागि नेपालले त्यस्तै अनुकूलको नीति, कानून र कार्यविधि बनाउने कुरामा ढिलाइ गर्न नहुने बताएका हुन्। पूर्व वन मन्त्री समेत रहेका उनले जलवायु परिवर्तनको नकारात्मक असर न्यूनीकरणका लागि सम्बन्धित सबै पक्षले मिलेर काम गर्नुपर्ने आवश्यकता पनि औल्याए।
कार्यविधि बनाउनु पर्ने वा संशोधन गराउनु पर्नेछ। नेपालले अन्तर्राष्ट्रिय स्तरमा हुने वार्ता र सम्मेलनहरूबाट समेत कार्बन व्यापारलाई उठाउनु पर्ने विषय सन्दर्भ छ। अन्त्यमा नेपाल सरकारले भर्खरै हाइड्रोजन नीति समेत स्वीकृत गरेको छ। यसरी नेपाल आफै कार्बन उत्सर्जनको कारक नभए पनि जलवायु परिवर्तन न्यूनीकरणमा लागिरहेको छ। हामी लागिरहेका छौँ र सबै लागिरहनु पर्नेछ।
कार्यक्रममा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद पशुपति शमशेर जबराले कार्बन व्यापारबाट नेपालले प्रशस्त लाभ पाउने भएकाले त्यसमा काम गर्ने शैली र लगानीको आवश्यक व्यवस्था मिलाउने काममा ढिलाइ नगर्न सरकारको ध्यानाकर्षण गराए। उनले वन विनाश रोक्ने र दिगो वन व्यवस्थापनको नीति लागू गर्दै अगाडि बढ्न सक्दा मात्रै नेपालले कार्बन व्यापारबाट प्रशस्त लाभ पाउन सक्ने अवस्था रहेको पनि बताए।
विनाश रोक्ने र दिगो वन व्यवस्थापन लागू गर्ने पोलिटिकल कमिटमेन्ट र इन्भेस्टमेन्टको प्रतिबद्धता गर्नुपर्ने हुन्छ। रेडबाट आन्तरिक रूपमा बनेको अवस्थामा सुधार आउने, करोडौं घन मिटर काठ उत्पादन भई स्थानीय रोजगारी, राजस्व वृद्धि हुनेछ, जलाधारको संरक्षण हुने र बोनसको रूपमा वन कार्बन व्यापारबाट प्रशस्त आम्दानी गर्ने अवसर छ।
सांसद राणाले दिगो वन व्यवस्थापनको काममा राजनैतिक दलहरूको प्रतिबद्धता पनि आवश्यक रहेको उल्लेख गरे। वन तथा वातावरण मन्त्री वीरेन्द्र प्रसाद महतोले राष्ट्रिय निकुञ्ज अतिक्रमण गरेर भौतिक संरचना बनाइँदा समेत सरकारले कारबाही गर्न नसकेको बताएका छन्। ललितपुरमा भएको वन्यजन्तु संरक्षण र वातावरणीय न्याय विषयक एक दिवसीय सम्मेलनलाई सम्बोधन गर्दै उनले जंगल अतिक्रमण गरी भौतिक संरचना विस्तार भइरहँदा समेत सरकार मूक दर्शक बनेको बताएका हुन्। उनले कोशी प्रदेशमा निकुञ्जभित्र भौतिक संरचना बनाइँदा समेत सरकारले भत्काउन नसकेको बताए। उनले जंगलभित्र संरचना बनाई जीवजन्तुहरूमाथि आक्रमण गर्ने काम भइरहेको भन्दै जनावरको संरक्षण गर्ने भने पनि अतिक्रमण गरेर जनावरमाथि आक्रमण भइरहनु राम्रो नहुने उनको भनाइ छ। उनले जंगलभित्र जनावरहरूका लागि आहार र जलको व्यवस्थापन गर्न नसक्दा पनि जंगली जनावरहरू बस्तीमा पस्ने गरेको बताए।
राजनीति गर्ने मान्छेहरूले समेत यसमा हाम्रो भागीदारी केमा हुन्छ भने जुन क्षेत्रमा जान्छौँ जहाँ निकुञ्ज छ त्यहाँ आक्रमण गर्नु हुँदैन, अतिक्रमण गर्नु हुँदैन, त्यहाँ बस घर बनाउनु हुँदैन, त्यहाँ गएर चुनावी एजेन्डा राखेर हामी तिमीहरू म यहाँबाट जितेर गयो भने तिमीहरूले यो घर नेपाल सरकारबाट तिम्रो लाल पूर्जा बनाइदिन्छौ भन्ने कुरो आशमा झन् दिनका दिन त्यहाँ अतिक्रमण बढिरहेको छ। त्यसको जस्ती कहाँबाट हामी दिन सक्छौँ? त्यस कारणले अहिलेको समस्या भनेको, चुनौती भनेको हामीसँग यो एउटा एकदमै जल्दो बल्दो समस्याको रूपमा आएको छ।
मन्त्री महतोले मानव जनावर द्वन्द्व न्यूनीकरणका लागि आवश्यक पहलका काम भइरहेको पनि बताएका छन्।
जलवायु क्षेत्रमा कार्यरत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पर्वतीय क्षेत्रको विकासलाई प्राथमिकतामा राख्न माग गर्दै काठमाडौँ घोषणापत्र जारी गरेका छन्। काठमाडौँमा जारी विश्व सामाजिक मञ्चको 16औं संस्करणमा भएको दुई दिने विश्व जलवायु न्याय सम्बन्धी सम्मेलनले काठमाडौँ घोषणापत्र जारी गरेको हो। विभिन्न 12वटा संस्थाहरूले संयुक्त रूपमा गरेको दुई दिने जलवायु सम्मेलनले जलवायु परिवर्तनका विभिन्न आयाम, प्रभाव, वित्त परिचालनको संयन्त्र र लक्षित वर्गको न्यायका विभिन्न विधामा।
छलफलपछि काठमाडौँ घोषणापत्र जारी गरिएको हो। त्यसैगरी महिला तथा सीमान्त र पछाडि पारिएका समूहको अधिकार प्राप्ति बिना जलवायुमा न्याय नहुने भन्दै त्यस जलवायु वित्तमा ती वर्गलाई प्राथमिकतामा राख्न विश्वको ध्यानाकर्षण गराइएको छ। जलवायु सङ्कटलाई सम्बोधन गर्न र निष्पक्ष तथा अधिकारमा आधारित न्यायपूर्ण विकल्पहरू खोज्ने सवालमा सम्मेलनमा छलफल भएको थियो। सम्मेलनमा विश्वका विभिन्न मुलुकबाट जलवायु न्यायको क्षेत्रमा कार्यरत अधिकारकर्मीहरूको सहभागिता रहेको थियो। सरोकारवालाहरूले सरकारले सामाजिक सुरक्षाको विषयलाई बढी प्राथमिकतामा राखेर कार्यान्वयन गर्नुपर्नेमा जोड दिएका छन्। विश्व सामाजिक मञ्चमा शनिबार आयोजित श्रमिक सम्बन्धी विषयमा छलफल गर्दै सरोकारवालाहरूले श्रमिकहरूको समृद्ध जीवनको आधार सामाजिक सुरक्षा भएकाले सरकारको प्राथमिकतामा पर्नुपर्ने बताएका हुन्। उनीहरूले सामाजिक सुरक्षा सबैको लागि आवश्यक पर्ने भएकाले प्रत्येक श्रमको समृद्ध जीवनको आधार सामाजिक सुरक्षालाई बनाउनु पर्ने बताएका हुन्। कार्यक्रममा नेपाल ट्रेड युनियन कंग्रेसका अध्यक्ष युगेन्द्र कुमार कुँवरले सामाजिक मञ्चमा आफ्ना मुद्दा उजागर गरेर कार्यान्वयनको बाटोमा लैजानुपर्ने बताए।
जुन प्रभाव, जुन जस्ट ट्रान्जिसनको विषय, क्लाइमेट क्राइसिसका विषयहरू, जेन्डरका विषयहरू लगायत धेरै विषयहरू जो अनौपचारिक श्रमका विषयहरू जो श्रमसँग सम्बन्धित छ, ती विषयहरूलाई नेपाल ट्रेड युनियन कङ्ग्रेस लगायत संयुक्त ट्रेड युनियन समन्वय केन्द्रसँग जोडिएका अन्य ट्रेड युनियनहरूले यहाँ आफ्ना मुद्दाहरूमा बहस चलाइराखेका छन्।
कार्यक्रममा नेपाल ट्रेड युनियन महासंघका अध्यक्ष विनोद श्रेष्ठले सामाजिक सुरक्षा ल्याउनका लागि सबैलाई लागू गर्ने अभियान सञ्चालन गर्नुपर्ने बताए। उनले सामाजिक सुरक्षाका फाइदाको बारेमा पनि श्रमिकहरूलाई बुझाउन जरुरी रहेको बताए।
बाहिर र यहाँको त अब धेरै फरक छ हैन। जस्तै अब युरोपियन देशहरूमा चाहिँ इन्फर्मल भन्ने नै अलिकति कम छ। अब हाम्रो जस्तै अब 80% भन्दा बढी चाहिँ अनौपचारिकीकरण छ। अझ बाँकी रहेको 20% पनि अहिले व्यवहारमा चाहिँ के भइरहेको छ भन्दा दिन प्रतिदिन अनौपचारिकीकरण भइरहेको छ भने बाहिर चाहिँ अब त्यस्तो चाहिँ नभइकन बाहिर चाहिँ अब अलिकति कानुन बनेपछि लागू हुने खालको, हाम्रो चाहिँ लागू नहुने खालको, हाम्रो लेखेर चाहिँ बोल्दा चाहिँ एकदम भव्य हुने खालको, उता चाहिँ व्यवहारमा लागू हुने खालको चाहिँ अलिअलि हामीले थाहा पायौँ।
कार्यक्रममा नेपाल ट्रेड युनियन महासंघका उपाध्यक्ष रमेश बडालले युरोप लगायतका देशहरूमा कस्तो सामाजिक सुरक्षा चलिरहेको छ र कस्ता समस्या छन् भन्ने बारेमा छलफल भएको बताए। उनले सामाजिक सुरक्षाको दायरालाई कसरी विस्तार गर्न सकिन्छ भन्ने बारेमा पनि छलफल भएको बताए।
यो सामाजिक सुरक्षा भनेको चाहिँ सबैको लागि आवश्यक पर्छ। यो चाहिँ प्रत्येक श्रमिकहरूको समृद्ध जीवनको लागि आधार हो भन्ने शीर्षकमा हामीले कार्यक्रम राखेका थियौँ। हाम्रो यो कार्यक्रममा नेपाली विभिन्न ट्रेड युनियनका प्रतिनिधिहरू हुनुहुन्थ्यो, सार्क रिजनका विभिन्न देशका ट्रेड युनियनका प्रतिनिधिहरू हुनुहुन्थ्यो। त्यसभन्दा बाहिरपट्टि जाम्बिया, अफ्रिका, कङ्गोदेखि लिएर अब एसिया पेसिफिकमा भियतनामसम्मका साथीहरू पनि हुनुहुन्थ्यो र अनि विशेष गरी युरोपका केही देशहरूका प्रतिनिधिहरू पनि हुनुहुन्थ्यो। र हामीहरूले त्यहाँ विशेष गरी सेयर गरेको भ्यू भनेको विभिन्न देशहरूमा कस्तो खालको सामाजिक सुरक्षा कार्यक्रमहरू चलिरहेको छ, त्यो सामाजिक सुरक्षा कार्यक्रम लागू गर्नको लागि के समस्याहरू छन् र त्यसमा इम्प्रुभ गर्नुपर्ने विषय के हुनसक्छ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ।
बडालले सामाजिक सुरक्षा कामदारहरूको लागि मौलिक हक भएको र मानव अधिकारको रूपमा पनि लिनुपर्ने बारेमा छलफल भएको जानकारी दिए। फागुन महिनामा सरकार र विपक्षी दलहरूबीच आमने सामनेको अवस्था हुने देखिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको केही दिन अघि सम्पन्न सचिवालय बैठकले सरकार विरुद्ध आन्दोलन गर्ने निर्णय गरेको छ। एमाले बाहेक अन्य विपक्षी दल र विभिन्न समूहहरूले पनि काठमाडौँ केन्द्रित आन्दोलनको तयारी गरिरहेका छन्। विपक्षीको तयारीकै बीच स्थानीय प्रशासनले काठमाडौँमा निषेधाज्ञाको समयावधि थपेको छ। एक रिपोर्ट।
जिल्ला प्रशासन कार्यालय काठमाडौँले काठमाडौँका विभिन्न स्थानमा जारी गरेको निषेधाज्ञालाई थप 2 महिना लम्ब्याएको छ।
प्रशासन कार्यालयले एक सूचना जारी गर्दै माइतीघरदेखि बानेश्वर सहितका क्षेत्रमा निषेधाज्ञा पुनः जारी गरेको हो। गत पुस 4 गते काठमाडौँको माइतीघर मण्डलादेखि नयाँ बानेश्वर लगायतका क्षेत्रमा निषेधाज्ञा जारी गरेको थियो। यसअघि दुर्गा प्रसाई र युवा संघको आमसभालाई लक्षित गरी निषेधाज्ञा जारी गरिएको थियो। शुक्रबार निषेधाज्ञाको समयावधि सकिए लगत्तै स्थानीय प्रशासनले विगतमा निषेधित क्षेत्र तोकिएका स्थानलाई आगामी 2 महिनासम्मका लागि जुलुस, प्रदर्शन, धरना, अनसन, घेराउ, सभा जस्ता आन्दोलन वा विरोधका कार्यक्रम गर्न वर्जित स्थलका रूपमा निरन्तरता दिएको छ। प्रशासनले राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्री निवास आसपास पनि निषेधाज्ञा कायम राखेको छ। सुरक्षा संवेदनशीलता र सर्वसाधारणको सुविधालाई मध्यनजर गर्दै निषेधाज्ञा जारी गरिएको प्रशासनले जनाएको छ। काठमाडौँ जिल्ला प्रशासनले माइतीघर मण्डलादेखि बानेश्वर चोकसम्म शीतल निवास, उपराष्ट्रपतिको हरित गृह, प्रधानमन्त्री निवास, संसद भवन, नयाँ बानेश्वर र सिंहदरबार आसपासलाई लक्षित गरी निषेधित क्षेत्र तोकेको छ। स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 3 क बमोजिम तोकिएका क्षेत्रमा मिति फागुन 5 गतेदेखि बढीमा 2 महिनासम्मका लागि 5 जनाभन्दा बढी व्यक्ति भेला भई जुलुस, प्रदर्शन, धरना, घेराउ, अनसन, सभा जस्ता आन्दोलन वा विरोधका कार्यक्रम गर्न निषेध गरेको आदेशमा भनिएको छ। सरकारले निषेधाज्ञाको समय बढाउँदै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहितका विपक्षी दल र विभिन्न संघ संगठनले काठमाडौँ केन्द्रित प्रदर्शनको तयारी गरेको छ। सरकार विरुद्ध आन्दोलन गर्ने निर्णय गरेको नेकपा एमाले आसन्न केन्द्रीय समिति बैठकबाट ढाँचा तय गर्दैछ। राप्रपाले फागुन 9 गतेदेखि काठमाडौँ सहित देशभर प्रदर्शन सुरु गर्दैछ। राष्ट्रिय स्वतन्त्र पार्टीले जनजीविकाका सवाल उठाएर सदन र सडकबाट सरकारलाई दबाब दिने यसअघि नै घोषणा गरिसकेको छ। सहमति कार्यान्वयन नभएको भन्दै मिटर ब्याज पीडितहरू एकीकृत भएर आन्दोलन गर्ने भन्दै काठमाडौँ पस्ने तयारीमा छन्। यसबाहेक विभिन्न धार्मिक तथा जातीय संघ संगठनले पनि काठमाडौँ केन्द्रित आन्दोलनको तयारी गरिरहेका छन्। एकातिर सरकार र अर्कोतिर विपक्षी दल तथा विभिन्न संघ संस्थाको तयारी हेर्दा आगामी दिन मुठभेडको अवस्था सृजना हुने खतरा देखिएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
राष्ट्रिय गौरव एवं रणनीतिक महत्त्वको काठमाडौँ तराई मधेस द्रुतमार्ग निर्माणको करिब 31% काम सकिएको छ। चालु आर्थिक वर्ष 2080-81 को माघ मसान्तसम्म आयोजनाको 30.96% भौतिक र 31.57% वित्तीय प्रगति भएको छ। मुआवजा वितरण तथा जग्गा अधिग्रहण हुन बाँकी खोकना क्षेत्र र अदालतमा मुद्दा परेका ठेक्का प्रक्रियामा बाहेक कामको प्रगति सन्तोषजनक रहेको नेपाली सेनाका प्राविधिक सहायक रथी तथा आयोजना प्रमुख विकास पोखरेलले जानकारी दिएका छन्। खरिद प्रक्रियालाई लिएर पाटन उच्च अदालतमा दायर भएको मुद्दाको चाँडो निरूपण भएर काम अघि बढ्न सके तोकिएको समयभित्रै काम सम्पन्न हुने उनको भनाइ छ। करिब 71 किलोमिटर लम्बाइ रहेको सो आयोजना काठमाडौँमा 4.6, ललितपुरमा 9, मकवानपुरमा 49.70 र बारामा 7.6 किलोमिटर पर्दछ। आयोजनाको कुल 13 निर्माण प्याकेज रहेका छन्। अहिले निर्माणाधीन 3 सुरुङ मार्गको कुल लम्बाइ 6.415 किलोमिटर मध्ये 4.325 किलोमिटर अर्थात् 67.43% खन्ने काम सकिएको छ। लेनडाँडा सुरुङ मार्ग आगामी वर्ष वैशाखभित्र, धेद्रे सुरुङ मार्ग जेठभित्र र महादेवटार सुरुङ मार्ग आगामी वर्ष असोज तथा कार्तिकभित्र ब्रेकथ्रु गरिसक्ने गरी काम भइरहेको आयोजनाले जनाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले हुलाकी राजमार्ग सरकारको उच्च प्राथमिकतामा रहेको बताएका छन्। राष्ट्रिय गौरवको हुलाकी सडक आयोजना अन्तर्गत निर्माणाधीन नेपालगञ्ज गुलरिया सडक खण्डको स्थलगत अनुगमन गर्दै मन्त्री ज्वालाले चालु आर्थिक वर्षमा पनि हुलाकी राजमार्गलाई प्राथमिकता दिएर सरकारले पर्याप्त बजेट विनियोजन गरेको बताएका हुन्। उनले नेपालगञ्जदेखि गुलरियासम्मको सडक खण्डको अनुगमनका क्रममा सन्तुष्टि गर्ने ठाउँ रहेको पनि दावी गरे। मन्त्री ज्वालाले 3 वर्षको लागि 2 अर्ब 78 करोड सम्झौता भएकोमा एक वर्षमै करिब 50% काम सम्पन्न भइसकेकाले आगामी एक वर्षभित्रमा सम्पूर्ण निर्माणको काम सम्पन्न हुने विश्वास समेत व्यक्त गरे।
मैना पोखर गुलरिया यो हुलाकी राजमार्गको अनुगमन गरेका छौँ। अनुगमनमा हामी सम्बन्धित सबै पक्ष सँगसँगै छौँ, अर्थात् मन्त्रालयको तर्फबाट, विभागको तर्फबाट अथवा चाहिँ आयोजना प्रमुख, आयोजना कार्यालयका साथीहरू र निर्माण व्यवसायी हामी सबै सँगसँगै चाहिँ नेपालगञ्ज मैना पोखर गुलरिया यो हुलाकी राजमार्गको अनुगमन गरेका छौँ। र वास्तवमा हुलाकी राजमार्ग भनेको नेपालको एउटा चाहिँ राष्ट्रिय गौरवको आयोजना, नेपाल सरकारको प्राथमिकतामा छ, उच्च प्राथमिकतामा छ र हामीले यही आर्थिक वर्षमा, चालु आर्थिक वर्षमा पनि हुलाकी राजमार्गलाई चाहिँ प्राथमिकता दिएर बजेट पनि पर्याप्त नै विनियोजन गरेका छौँ।
मन्त्री ज्वालाले नेपालगञ्ज गुलरिया खण्डमा निर्माण व्यवसायलाई काम गरेको भुक्तानी दिन बाँकी रहेको भन्दै अर्थ मन्त्रालयमा बजेट माग गरिएकाले कामलाई निरन्तरता दिन आग्रह गरे। हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय नेपालगञ्जका प्रमुख लीला बहादुर भण्डारीका अनुसार मूल्य अभिवृद्धि कर बाहेक 2 अर्ब 78 करोड 41 हजारमा 2082 मङ्सिरमा 27 गते सम्पन्न गर्ने गरी गत वर्ष माघ 25 देखि शर्मा एन्ड कम्पनीले कामको सुरुवात गरेको हो। अब इन्टरनेसनल न्युज। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई न्युयोर्कको एक अदालतले ट्रम्पलाई ठगी मुद्दामा सजाय सुनाएको छ। अदालतले उनलाई 355 मिलियन डलर जरिवाना तिर्न पनि आदेश दिएको हो। अदालतले ट्रम्प र उनका छोराहरूलाई पनि सजाय र जरिवाना लगाएको छ। अदालतले सिभिल फ्रड मुद्दामा दिएको फैसला अनुसार अदालतले ट्रम्पलाई न्युयोर्क स्थित कम्पनीमा निर्देशकको रूपमा काम गर्न प्रतिबन्ध लगाएको छ। उनीहरूले 3 वर्षसम्म कम्पनीको सञ्चालक बन्न पाउने छैनन्। अदालतले ट्रम्पसँगै उनका दुवै छोरालाई पनि सजाय सुनाएको छ। डोनाल्ड ट्रम्प जुनियर र एरिक ट्रम्पलाई 40 लाख अमेरिकी डलर जरिवानाको सजाय सुनाएको हो। साथै ट्रम्पका दुवै छोराले न्युयोर्कको एउटा कम्पनीमा 2 वर्षसम्म निर्देशकको रूपमा काम गर्न पाउँदैनन्। त्यसअघि अदालतले कम्पनीका पूर्व प्रमुख वित्तीय अधिकृत एलेन बेसेलबर्गलाई पनि 10 लाख अमेरिकी डलर तिर्न आदेश दिएको थियो। उनलाई 3 वर्षसम्म कम्पनीमा काम गर्न पनि प्रतिबन्ध लगाइएको छ। ट्रम्पका वकिलहरूले अदालतको यो निर्णयलाई अन्यायपूर्ण भनेका छन्। रुसी विपक्षी नेता एलेक्सी नाभाल्नीको मृत्यु प्रकरणमा राष्ट्रपति भ्लादिमिर पुटिन जिम्मेवार रहेको अमेरिकी राष्ट्रपति जो बाइडेनले आरोप लगाएका छन्। नाभाल्नीको शुक्रबार मृत्यु भएको खबर सार्वजनिक भएको थियो। राष्ट्रपति बाइडेनले विपक्षी राजनीतिज्ञको मृत्युको खबरपछि भ्लादिमिर पुटिन जिम्मेवार रहेको टिप्पणी गरेका हुन्। 47 वर्षका नाभाल्नीलाई सन् 2021को फेब्रुअरीमा सन् 2014मा सुनाइएको सजाय उल्लङ्घन गरेको आरोपमा जेल परेका थिए। एक रिपोर्ट।
रुसमा पछिल्लो दशक सबैभन्दा प्रखर प्रतिपक्षी नेताको छवि बनाएका एलेक्सी नाभाल्नीको जेलमा निधन भएको कारागार प्रशासनले जनाएको छ। रुसी राष्ट्रपतिका सबैभन्दा कडा आलोचक मानिएका नभाल्नीलाई 19 वर्षको जेल सजाय सुनाइएको थियो। कतिपय उनका समर्थकहरूले उनलाई लगाएका अभियोगहरू राजनीतिक रूपमा प्रेरित भएको मान्दै आएका छन्। नभाल्नी रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका सबैभन्दा कडा आलोचक थिए। 47 वर्षका नभाल्नीले राष्ट्रपति पुटिनलाई भ्रष्ट व्यक्ति भएको आरोप लगाउँदै आएका थिए। सन् 2021को फेब्रुअरीमा नभाल्नी सन् 2014मा सुनाएको सजाय उल्लङ्घन गरेको आरोपमा जेल परेका थिए। उनलाई सन् 2020मा आफ्नो अवस्थाबारे प्रहरीलाई नियमित खबर नगरेको आरोप लगाइएको थियो। उनलाई त्यसअघि पनि एउटा अनियमितताको आरोपमा सन् 2014मा दोषी ठहर गरिएको थियो, तर उनलाई सुनाएको सो सजाय पनि विवादित बनेको थियो। रुसी विपक्षी नेता एलेक्सी नभाल्नीको मृत्यु प्रकरणमा राष्ट्रपति भ्लादिमिर पुटिन जिम्मेवार रहेको अमेरिकी राष्ट्रपति जो बाइडेनले आरोप लगाएका छन्। राष्ट्रपति बाइडेनले विपक्षी राजनीतिज्ञको मृत्युको खबरपछि भ्लादिमिर पुटिन जिम्मेवार रहेको टिप्पणी गरेका हुन्। पुटिनका प्रवक्ताले नभाल्नीको मृत्युको कारण खोजी गरिरहेको जनाएका छन्, तर मृत्युको विषयमा थप जानकारी भने दिन सकेका छैनन्। नाभाल्नीको शुक्रबार मृत्यु भएको खबर सार्वजनिक भएसँगै शोक मनाउन शुभचिन्तकहरू रुसी दूतावास बाहिर भेला भएका।
छन्। शोक मनाउन आएका उनका शुभचिन्तकहरूले रुसी राष्ट्रपति पुटिनको आलोचना गरेको बीबीसीले जनाएको छ। सन् 2020मा नाभाल्नीलाई स्नायुमा असर गर्ने नोभिचोक दिएर विषाक्त बनाएको दावी गरिएको थियो। साइबेरियाबाट मस्को जाने उडानमा रहेका बेला उनी बिरामी परेका थिए। त्यसपछि जर्मनीमा उपचार गराएर रुस फर्किए लगत्तै पक्राउ परेका नाभाल्नी त्यस यता जेलमै थिए। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
इजिप्टले गाजापट्टीको युद्धग्रस्त प्यालेस्टाइनी एक्लेभमा 2 लाख टन मानवीय सहायता पठाएको छ। इजिप्टका सामाजिक एकता मन्त्री निबिन एल कबागले शुक्रबार यस्तो दावी गरेका हुन्। मन्त्रीले इजिप्टको राजधानी कायरोमा रन फर गाजा म्याराथनमा भाग लिने क्रममा उक्त टिप्पणी गरेका हुन्, जसले गाजामा प्यालेस्टाइनीहरूको लागि चन्दा उठाउन 10,000 सहभागीहरूलाई आकर्षित गरेको थियो। एल कबागले रसद सेवाहरू व्यवस्थित गर्न, आपूर्ति श्रृङ्खला विस्तार गर्न र लगभग 37 देशहरूबाट प्राप्त सहायता भण्डारण गर्न इजिप्टियन रेड क्रिसेन्टको भूमिकाको प्रशंसा गरे। लगभग 2 लाख टन सहायता गाजाका लागि प्रदान गरिएको कुल राहत आपूर्तिको 60% हो। इजरायलले गत वर्ष अक्टोबर 7 देखि गाजामा हमास विरुद्ध ठूलो सैन्य अभियान चलाउँदै आएको छ। दक्षिणी इजरायलमा हमासको हमलापछि लगभग 1200 जनाको मृत्यु भएको छ। इजरायली नाकाबन्दी र गाजाको बमबारीले अहिलेसम्म 28,775 प्यालेस्टाइनीको ज्यान गइसकेको हमासको स्वास्थ्य मन्त्रालयले जनाएको छ। ग्लोबल न्युजमा अब स्पोर्ट्स न्युज। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत दोस्रो खेलमा नेपालले नेदरल्यान्ड्समाथि 9 विकेटको शानदार जित दर्ता गरेको छ। टियु क्रिकेट मैदानमा नेदरल्यान्ड्सले प्रस्तुत गरेको 138 रनको लक्ष्य नेपालले 16औं ओभरमा मात्र 1 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा अनिल शाह, आसिफ शेख र कुशल भुर्तेलको प्रदर्शन शानदार रह्यो। एक रिपोर्ट। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजको आफ्नो दोस्रो खेलमा नेपालले नेदरल्यान्ड्समाथि 9 विकेटको शानदार जित निकालेको छ। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको टियु ग्राउन्डमा नेदरल्यान्ड्सले प्रस्तुत गरेको 138 रनको लक्ष्य नेपालले 16औं ओभरमा मात्र 1 विकेट गुमाएर पूरा गर्यो। लक्ष्य पछ्याउने क्रममा नेपालका लागि अनिल शाह र आसिफ शेखले अर्धशतक बनाए। आसिफले 45 बलमा 8 चौका र 1 छक्कासहित not out 54 run जोडे। अनिलले 36 बलमा 6 चौका र 4 छक्कासहित 57 रन बनाए। अनिल र आसिफले दोस्रो विकेटका लागि not out 105 रनको साझेदारी गरेका थिए।
लाइक he said, power प्लेमा जसरी पनि युटिलाइज गर्ने, किनभने टार्गेट त्यति ठुलो थिएन, किन हामीलाई थाहा छ कि सेकेन्ड इनिङमा विकेट एकदमै फ्ल्याट हुन्छ कि, अनि 133 त्यति ठुलो टार्गेट थिएन। सो प्लान त्यही थियो कि पावर प्लेमा सकेसम्म युटिलाइज गर्ने र स्टार्ट पाइसकेपछि त्यसलाई फिनिस गरेर आउने। जति पनि गेम हामीले टियुमा खेलेको छौँ त्यसमा टसले एकदमै म्याटर गर्छ, किनभने बिहान कन्डिसन अलिकति च्यालेन्जिङ हुन्छ र आज विकेट हेर्दा अलिकति मोइस्चर थियो विकेटमा। सो हाम्रो प्लान त्यही थियो कि सुरुमा टस जितेर फिल्डिङ नै गर्ने। सो टसले चाहिँ म्याटर गर्छ टियुमा स्पेसली।
नेपालका लागि कुशल भुर्तेलले आक्रामक सुरुवात गरेका थिए। उनले दोस्रो ओभरमै नेदरल्यान्ड्सका बलर आर्यन दत्तलाई 2 छक्का र 1 चौका प्रहार गर्दै आक्रामक सुरुवात दिलाएका हुन्। तेस्रो ओभरमा भिभियन किङमा विरुद्ध पनि भुर्तेलले 1 चौका र 1 छक्का प्रहार गरे। त्यसपछि पाँचौं बलमा ठूलो सट खेल्ने क्रममा कुशल क्याच आउट भए। उनले 11 बलमा 28 रन जोडे। त्यसअघि किर्तिपुरमा टस जितेपछि फिल्डिङ गर्ने निर्णय लिएको नेपालले उत्कृष्ट बलिङ र फिल्डिङ गर्दै नेदरल्यान्ड्सलाई सुरुवातदेखि नै दबावमा राखेको थियो। नेपालले गरेको बलिङ परिवर्तन लगातार सफल हुँदा नेदरल्यान्ड्सले साझेदारी बनाउन सङ्घर्ष गर्यो। नेदरल्यान्ड्सका लागि कप्तान स्कट एडवार्ड्सले सर्वाधिक 33 रन जोडे। 49 बलमा 1 चौका प्रहार गर्दै संयमित इनिङ खेलेका उनी 9 विकेटका रूपमा आउट भए। नेदरल्यान्ड्सका लागि बास्टे लिडेले 27 र साइब्रान्ड एङ्गल ब्रेक्टले 23 रन बनाए। नेपालका लागि कुशल भुर्तेलले नेदरल्यान्ड्सको मध्यक्रम ध्वस्त पार्दै कुल 4 विकेट लिए। उनी खेलको म्यान अफ the match पनि चुनिए।
होइन, खुसी लाग्यो। अब नेदरल्यान्ड जस्तो टिम, अब वर्ल्ड कप खेलिरहेको टिमहरूलाई हामी अब जसरी राम्रोसँग जित्दाखेरि चाहिँ खुसी लागिरहेको छ। अब एज ए पर्फर्मेन्स हेर्ने भने ओभरअल राम्रो, सबले राम्रो गरे होइन। अब आफ्नो पर्फर्मेन्स भन्नु पर्ला, अब बलिङ गरिरहेको थिएँ लास्ट 1-2 इयर्सबाट होइन, अब एक्जिक्युट मात्रै गर्नु बाँकी थियो। सो आजको दिन थियो त्यो एक्जिक्युट गर्ने, सो हुँदाखेरि चाहिँ खुसी लागिरहेछ।
नेपालका लागि ललित राजवंशीले 2 तथा सोमपाल कामी र रोहित पौडेलले 1-1 विकेट लिए। नेदरल्यान्ड्स विरुद्धको जितसँगै जारी त्रिकोणात्मक सिरिजको उपाधि जित्ने नेपालको सम्भावना बढेको छ। त्यसको लागि नेपालले अब हुने सबै खेलमा जित निकाल्नुपर्नेछ। त्रिकोणात्मक सिरिजको आफ्नो तेस्रो खेलमा नेपालले अब फेब्रुअरी 21 अर्थात् फागुन 9 गते नामिबियासँग खेल्नेछ। चौथो तथा अन्तिम खेल फेब्रुअरी 25 अर्थात् फागुन 13 गते नेदरल्यान्डसँग खेल्नेछ। त्यसपछि नेपालले नामिबिया र नेदरल्यान्डसँगै घरेलु मैदानमै T20 series खेल्नेछ। 27 फेब्रुअरी तथा फागुन 15 गतेदेखि हुने T20 series फागुन 20 गतेसम्म चल्नेछ। सफल पोखरा म्याराथनको 18औं संस्करणको उपाधि केन्याली धावक जुलियस मुरिला वाहोमले जितेका छन्। वाहोमले निर्धारित 42.195 किलोमिटरको दूरी 2 घण्टा 19 मिनट 36 सेकेन्डमा पूरा गर्दै उपाधि जित्न सफल भएका हुन्। उनले उपाधिसँगै नगद 5 लाख रुपैयाँ पुरस्कार प्राप्त गरेका छन्। अघिल्लो वर्ष उनी उपविजेता भएका थिए। दोस्रो र तेस्रो उपाधि पनि केन्याकै इसाक किहारा कामिरी र एडवेन किप्लागेटले जितेका छन्। दोस्रो भएका कामिरीले 3 लाख र तृतीय भएका किप्लागेटले 2 लाख रुपैयाँ नगद पनि जिते। चौथो स्थानमा नेपाली धावक किरण बोगटी रहे। यसैबीच सफल पोखरा हाफ म्याराथनको उपाधि सन्तोषी श्रेष्ठले जितेकी छन्। पोखरामा शनिबार बिहान भएको 18औं संस्करणमा निर्धारित दूरी सन्तोषीले 1 घण्टा 18 मिनट 39 सेकेन्डमा पार गर्दै हाफ म्याराथनको उपाधि जितेकी हुन्। केन्याली अबिजल जेराप 1 घण्टा 19 मिनट 2 सेकेन्डमा दूरी पार गर्दै दोस्रो भइन् भने राममाया बुढाले 1 घण्टा 19 मिनट 22 सेकेन्डमा दूरी पार गर्दै तेस्रो र 1 घण्टा 21 मिनट 7 सेकेन्डमा दूरी पार गरेकी फुलमती राणा चौथो भइन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स फेरि एकपटक। बालकुमारी घटनामा दोषी ठहर भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालामाथि राजीनामा दिन चौतर्फी दबाब, ज्वालालाई बर्खास्त नगरे संसद अवरुद्ध गर्ने एमालेको चेतावनी। सरस्वतीको मूर्ति सेलाउने विषयमा रौतहटको ईशानाथमा झडप, झडपमा केही स्थानीय घाइते, स्थिति नियन्त्रणमा लिन अनिश्चितकालीन कर्फ्यू आदेश जारी। काठमाडौँका विभिन्न स्थानमा लगाइएको निषेधाज्ञाको अवधि 2 महिना थपियो। माइतीघर, प्रधानमन्त्री निवास र संसद भवन लगायतका स्थानमा प्रदर्शन गर्न नपाइने। रुसी विपक्षी नेताको मृत्युबारे छानबिन गर्न रुसलाई संयुक्त राष्ट्रसङ्घको आग्रह, रुसी राष्ट्रपति पुटिन जिम्मेवार रहेको अमेरिकाको आरोप। र आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक ओडिआई सिरिज अन्तर्गत दोस्रो खेलमा नेपालको शानदार जित, बलियो नेदरल्यान्ड्स 9 विकेटले पराजित।
ग्लोबल न्युज अहिलेलाई सकियो। ग्लोबल टेलिभिजन तपाई फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला।